दर्शकवृन्द, हिरोइनलाई देखेपछि पत्रकारले यस्तो बाख्राको आवाज निकाले।
एक्टर हो नि त खतरा, फेरि पुरा एक्सर्साइज।
डर। तोरी फुलेर पहेँलै भयो फापर लरीलै, यो लड्के जोबन फर्केर फेरि आउँदैन बरीलै। धान झाटी परालको दैहालौँ, सातै भन्ज्याङ नागेर गइहालौँ। धान झाटी परालको दैहालौँ, सातै भन्ज्याङ नागेर गइहालौँ। धन्यवाद।
होइन, दुईजनाले गर्नु न, दुईजना।
उहाँले सक्छ सक्छ कि एकजनाले। ल खै म उचालिदिन्छु।
सक्दैन होला हौ,
सक्न सक्छु यतिकै नि।
सक्नुहुन्छ र?
सक्छु, सक्नु त।
अरे तर एक्टर हो नि त खतरा, फेरि पुरा एक्सर्साइज हुन्छ नि त, एक्सर्साइज हुन्छ नि त उहाँहरूको।
डर। हजुर।
हाम्रो पो बाइकमा मात्रै कुद्ने हो त। ल हेर्नुहोस् यहाँनिर, ल है ल, एकदम हाम्रो घर जलेर खरानी भएका घरमा नायिका सृजना निङलेखु ज्यूले पनि आफ्नो सक्दो सहयोग लिएर आउनुभएको छ।
कहाँ राखौँ, कहाँ राखौँ? यहीँ राख्छु ल।
उहाँलाई हृदयबाट धन्यवाद छ, किनभने रमाइलो पनि भयो आजको कार्यक्रम। ल अरू पनि आउँदैछ अब।
हाम्रो निर्देशकज्यू यो अलिक साह्रो त बाबु एक एकछिन त।
ल हाम्रो निर्देशकज्यू हुनुहुन्छ, उहाँ चाहिँ लेखक पनि हो फिल्मको नि सर, तपाईँ लेखक पनि हो, किनभने एउटा फिल्म सिँगै लेख्नु भनेको निकै चाहिन्छ क्या, यता चाहिन्छ। ल धन्यवाद छ, धन्यवाद।
10,000।
त्यो गुड्ने त्यो टन्नै आउँछ, यस्तो त टन्नै आउँछ।
बच्चाको
के चाहिँ आउँछ
सानो बच्चाको गुडाउने ए
होइन हौ, ठुलोले गुडाउने, अनि त्यो सानो बच्चा गुडाउने कसले फिल्म खेल्दै खेल्दैन त्यो त।
झन् तपाईँले संसारभरि होइन, तपाईँले कस्तो कस्तो कहाँ कहाँ भित्रको न्युजहरू संसारभरि जुनसुकै विश्वको जुनसुकै कुनासम्म पुर्याउनु भएको छ त।
म सधैँ भन्छु घर त्यो हो जहाँ मन बस्छ। अब चाहिँ सनम र सुषमाको मन बस्ने घर भइसकेछ। दिनभरि काम गरेर आउनुहुन्छ, कहाँ बस्ने भन्दाखेरि मेरो घर छ नि भन्ने, मन बस्ने ठाउँ छ भन्ने एउटा।
एउटा घर छ हाम्रो। दर्शकबिन, अहिले हामी धरान 17 डाँडा घोपामा आछौँ, जहाँ चाहिँ सृजना निङलेखु हुनुहुन्छ, अहिलेको नायिका र पहिलाको पनि कलाकार र सुमधुर स्वर उहाँको सुन्नुभएको छ। तर अहिले दयाहाङ राईसँगको एउटा मुभी खेल्नुभएको छ कार्साङ, होइन?
हजुर,
कतिवटा मुभी खेलिसक्नुभएको छ तपाईँले?
यो सुरु हो मेरो पहिलो चलचित्र।
सुरु।
हजुर,
उहाँको सुमधुर स्वर त सबैले नै सुन्नुभएको थियो र उहाँको एक्टिङ अरू कलाकार त धेरै छ, उहाँको एउटा देशव्यापी सबैले चिन्नुहुन्छ सृजना निङलेखु भनिसकेपछि। तर उहाँले दयाहाङ राईसँग अहिलेको फिल्म लगभग हिजो कि अस्तिदेखि सुरु भएको छ, एक हप्ता भयो।
एक हप्ता भइसक्यो। हजुर,
धरानमा व्यापक रूपमा यहाँ चाहिँ कार्साङ फिल्मको चाहिँ सबैले हेर्नु आउँदै पनि छन् र त्यस साथसाथै हाम्रो सृजना निङलेखु पनि यहाँ आउनुभएको थियो। त्यस कारणले यहाँ चाहिँ घर डढेको थियो अनि सिलिन्डर पड्केर त्यसमा थोरै सहयोग गर्छु म पनि। धरान आउँदाखेरि सधैँ हामी हिँड्नु पाउँदैनौँ, हामी 77 जिल्ला हामी हिँडिराख्ने मान्छे भनेपछि हामीले यहाँ सामान ल्याइपुरेका छौँ। दर्शकवृन्द, उहाँको मुभी कस्तो छ भनेर तपाईँले हेर्नु 77 जिल्ला अथवा देश विदेशमा नभुल्नुहोला। त्यसभन्दा अगाडि म अब यहाँ सहयोग लिएर आउनुभएको छ, के के लिएर आउनुभएको छ त हाम्रो हिरोनी अथवा नायिका सृजना निङलेखुले। हेरौँ है त, लु एकछिन यो हेरौँ है त।
हुन्छ।
यहाँनिर यहाँ बहिनी नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, सुषमा याक्खा।
हजुरको घर डढेर खरानी भएको थियो, योभन्दा पहिला हामी मिडियामा उठान गरेको थियौँ, त्यसपछि सहयोग फटाफट आएको थियो।
हजुर हजुर
अब सृजना हाम्रो बहिनी हुनुहुन्छ होइन, म त बहिनी नै भन्छु, उहाँ अहिले हिरोनी नै भनौँ, नायिका भनौँ होइन, म एउटा कलाकार होइन, जसले जसरी पनि चिन्नुहुन्छ उहाँलाई, जुन पाटो यसो गर्दा पनि चिन्नुहुन्छ, यसो गर्दा पनि चिन्नुहुन्छ होइन उहाँलाई चाहिँ।
हजुर हजुर
आज तपाईँलाई सहयोग लिएर आउनुभयो होइन, के भन्न चाहनुहुन्छ?
हजुर। एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हजुर
आज त तपाईँको घरमा हिरोनी ल्याइपुर्याउनु मैले
हजुर हजुर। अब सधैँ टिभीमा हेर्नु पाइन्थ्यो भने अहिले रियलमा हेर्नु पायो, खुसी पनि लाग्छ।
हेर्नुभएको थियो?
हजुर हजुर।
साँच्चै हेर्नुभएको थियो?
अब मोबाइलमा मात्र देख्नु पाइन्थ्यो नि त, अब रियल पनि देख्नु पाइयो।
एकछिन चस्मा खोलेर एकछिन खोल्नु त, ल हेर्नुहोस्, तपाईँले रियलीमा पनि तपाईँले देख्नुभएको थियो र मुभीमा र कतिको छुट्याउनु भएको छ होइन, हेर्नुहोस् है भ्लग, उहाँको भ्लग के पो छ तपाईँको?
भ्लगमा
सृजना निङ्लेको नै छ।
अन्त नि कति फेमस हुनुहुन्छ उहाँ, देश विदेशमा हुनुहुँदा नि कति फेमस, नेपालमा आउनुभयो नेपालमा फेमस, अहिले त कति हो कति उहाँको त हरेक कुरा स्वर त फेरि यति राम्रो यति राम्रो। हाम्रो सुनिता थेङ हाम्रो बहिनीसँगको एउटा पार्टनर पनि हो, राम्रो जोडी होइन। अनि यसरी चिनिन्छ उहाँ हरेक अभियान र हरेक कुरामा हिँड्नुहुन्छ। तर आज दाइ आज चाहिँ यसो सहयोग पनि गर्नु पर्ला, धरान आएको छु भन्दाखेरि चाहिँ यहाँ गर्नुभएको छ। कति के ल्याउनु भएको छ सृजना बहिनी?
मैले त खासै धेरै चाहिँ सहयोग गर्न अहिले चाहिँ सकिनँ, किनभने म चाहिँ अब हाम्रो मुभीको लागि आएको हो।
हजुर
अनि ठ्याक्कै आउँदा चाहिँ यस्तो यस्तो भएको छ भनेर हाम्रो मिना बोजूले भन्नुभयो। अनि ठिकै छ, अब अलिकति मैले सक्ने केही दिनको लागि मात्रै पुग्छ होला, अब अलिक पछि चाहिँ अलिक राम्रै गर्छु, किनभने अहिले चाहिँ हल्का बाटो खर्च मात्रै थोरै थियो, त्यही भएर ठिकै मात्रै लिएर आएको छु, त्यति धेरै सहयोग गर्न सकेको छैन।
होइन, यहाँ मेयर हर्क साम्पाङले श्रमदान चलाएको यो घर पनि हो।
हजुर हजुर, त्यो त थाहा छ मलाई।
तपाईँले साह्रै राम्रो गर्नुभयो साँच्चै भन्नुपर्दाखेरि।
हजुर हजुर
तपाईँको 1 किलो चामल पनि यहाँ खाँचो छ, कसरी भन्दाखेरि यहाँ श्रमदानहरूले खाने हो नि त यहाँ त होइन, श्रमदाताहरूले खाने हो यहाँ चाहिँ होइन।
हजुर हो, श्रमदाताहरू। हजुर
यी पीडित उहाँको घर छैन, के कसो भाइ यहाँ हुनुहुन्छ पीडितहरू दुईजना हुनुहुन्छ जोडी, उहाँले
हजुर, त्यो त एकदमै दुःख लाग्यो होइन, यस्तो भएछ होइन, एकदम नरमाइलो लाग्यो। अब उहाँहरूलाई चाहिँ सबैजना जो जो अब हेरिराख्नु भएको छ, यहाँहरूको मन भयो भने यहाँहरूले पनि अब धेरै नगर्न सके पनि केही जति सक्नुहुन्छ त्यो सहयोग गर्नु होला।
हजुर
जहिले मैले चाहिँ जति सहयोग अहिलेको लागि चाहिँ सहयोग गर्न सक्ने त्यति गरेको छु। आगामी दिनमा पनि मैले गरि नै हाल्छु। अहिले त्यति धेरै छैन। यहाँ चाहिँ अब चामल छ, अनि त्यसपछि डेली युजमा
चामल यहाँ 3 बोरा रहेछ चामल
भित्रको पनि देखाइदिने हो कि?
होइन नदेखाउँदा हुन्छ, त्यो डेली युज हुने जस्तै नुन, तेल, दाल, साबुनहरू त्यस्तोहरू छ।
होइन, यहाँ नदेखाउ, यहाँ के के छ यहाँ? दाल ल एकदम थोपा थोपा बनेर समुद्र बन्छ हो। एकजना व्यक्तिले पुरै दिनुपर्छ भन्ने छैन, तर एउटा थोपा थोपा बनेर चाहिँ समुद्र बनेको छ नि हो।
हजुर
यसै गरी हाम्रो नायिका सृजना निङ्लेखु साँच्चै भन्नु पर्दाखेरि उहाँसँग मेरो चिनजान पनि थियो, छ पनि, र पनि म आफ्नो बहिनी जस्तो ठान्छु, किनभने उहाँ अहिले कहाँ कहाँ पुगिसक्यो, म चाहिँ माइक थोत्रै बोकेर यहाँ हेर्नु है होइन, त्यसो नभन न।
हजुर, यो माइक त थोत्रै पो छ त, तर यो माइकले नै सारा संसारमा यो भोइस पुर्याइरहेको छ क्या, यसलाई थोत्रै भन्न मिल्दैन।
हजुर हो, धन्यवाद छ।
हजुर,
हुन्छ मिना सिंहक भनेर फेमस, मेरो पनि आफ्नै दिदी। ल परिचयसहित के कसो छ होइन, सहयोग होइन त्यो पनि।
ल सेवारो नमस्कार। म त यो अभियानसँग एकदम चिर परिचित छु, जहाँ चाहिँ आगलागी भएर ग्यासको सिलिन्डर पड्केर एकदमै चाहिँ खण्डहर भइसकेको थियो, खरानी नै खरानी भएको, केही थिएन।
हजुर खरानी केही थिएन भन्नु
त्यति बेलादेखि चाहिँ म जोडिएको हो होइन। त्यस पछाडि शिलान्यास गर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङसँगै चाहिँ शिलान्यास गर्न पनि आएका थियौँ। त्यस पछाडि निरन्तर रूपमा हामी चाहिँ एउटा पुल बनेर चाहिँ सहयोग लिएर आइरहेछौँ। कहिले खाद्यान्न, कहिले चाहिँ के अरे आर्थिक सहयोग, किनभने आर्थिक सहयोग बिना यो घरहरू यतिको बन्दैन थियो होइन।
भन्दैन,
म सधैँ भन्छु घर त्यो हो जहाँ मन बस्छ। अब चाहिँ सनम र सुषमाको मन बस्ने घर भइसकेछ। दिनभरि काम गरेर आउनुहुन्छ, कहाँ बस्ने भन्दाखेरि मेरो घर छ नि भन्ने, मन बस्ने ठाउँ छ भन्ने एउटा चाहिँ गर्व गर्ने ठाउँ बनेको छ।
एउटा घर छ हाम्रो।
त्यसको लागि चाहिँ अब हामी सबै एक भएका छौँ। अनि हाम्रो जुन तपाईँहरूकै मिडियाको माध्यमबाट चाहिँ देख्नु भएर चाहिँ धेरैजना दाताहरू जोडिनु भएको थियो। एकजना दातालाई भोलि फेरि हामी यहाँ ल्याउँदैछौँ। आज उहाँ अलिकति काम विशेषले बाहिर जानुभयो र जति जे हुनुहुन्छ अघि सृजनाको कुराहरू भइसक्यो होइन। निर्देशक याम शेर्पा पनि हुनुहुन्छ, सृजना नायिका कार्साङ चलचित्र चलिरहेको छ अहिले। अनि त्यही भएर चाहिँ अब हल भिजिटमा
तर ल ठिकै छ, त्यहाँ त्यो जोड्यौँ होइन। तर एउटा चाहिँ म तपाईँले प्रश्न गर्न चाहन्छु, हिजो मात्रै बेलुका देखेको मैले तपाईँको फेसबुकमा
एकदम एकदम अच्छा कार्साङ
कार्साङ।
कार्साङ फिल्म हेरेर तपाईँ पनि रुँदै हुनुहुन्थ्यो। त्यो यतादेखि त्यो खिचेछ क्या, त्यो हेर्दै कि, अनि त्यो मान्छेहरू पनि रुँदै गरेको, अनि कसरी त्यो
त्यो के अरे खिच्ने मान्छे चाहिँ निर्देशकज्यू हो, सेयर गर्ने मान्छे म र रुनेहरू चाहिँ दर्शकहरू हुनुहुन्थ्यो।
ए मुद्दा लाग्छ है फेरि।
यति धेरै रुइराख्नु भएको थियो कि म आँसु नै सम्हाल्न सक्नुभएको थिएन धेरैजना। त्यो त एउटा सानो बिम्ब मात्रै हो त्यो देखाइएको चाहिँ, र बिच बिचमा पनि धेरैजना
थोरै सर्टमा थियो, 30 सेकेन्डको थियो कि 25 सेकेन्डको थियो।
धेरैजना पछाडि पनि बिच बिचमा अरू पनि धेरैजना रोइराख्नु भएको थियो होइन।
अनि इटरीको धेरैजना मलाई चिन्छन् कि, अनि मिना दिदीले लगाएको रहेछ, रुँदै थियो, त्यो कस्तो छ हेर्नु जानुपर्छ भन्दै थियो। आज निकै गयो होला सायद, कहाँ जाने हो मलाई थाहा भएन होइन, जान्छ गयो होला।
हो त्यही त होइन, एकदम इमोसनल रूपमा के अरे कथाहरू मजाले बुनिएको छ। डाइरेक्टर राइटर आफै हुनुहुन्छ होइन।
अब मैले भनिजाने हाम्रो नेपाल भनेको चाहिँ बहुसंस्कृतिले भरिएको देश हो। त्यसमा चाहिँ शेर्पा संस्कृतिलाई चाहिँ झल्काउन खोजिएको छ। त्यसमा चाहिँ याम शेर्पालाई यति राम्रो गरी चाहिँ देखाउनु भएको छ कि त्यसै मान्छे रुन्छ, रुवाउन पनि गाह्रो छ, हँसाउन पनि गाह्रो छ।
फेरि त्यो माथि यति राम्री हिरोनी बा
उसको त के कुरै नगरौँ न। सिर्जना त एकदमै इनर्जेटिक होइन, मान्छे पनि राम्री छ, भ्लगहरू बनाउन पनि अल्छी लाग्दैन उसलाई होइन, फिल्म खेल्न पनि अल्छी लाग्दैन, मोडलिङ एक्टिङ गर्न पनि आउँछ।
खतरा। एक्टिङ कति हो, टिकटक कति हो।
उसको एउटा ट्याप ट्याप सेन भन्ने छ होइन, अनि बिजनेस पनि छ। ट्याप ट्याप सेनबाट चाहिँ पैसा पठाउनुहोस् है, सिर्जना 10 हाल्नुहोस् भन्छ, म हाँस्दा। अनि बिजनेस माइन्ड पनि छ, एकदम राम्रो छ, अलराउन्डर उसको राम्रो।
जे भए नि सबैले इन्टरटेनमेन्ट गराउने एउटा माइन्ड भएको एउटा के भन्छ त्यसलाई,
एकदम। अनि सबै कुरासँग छ।
मल्टी ट्यालेन्टेड हुन्छ।
अनि सिनेमामा चाहिँ एकदमै पहिल्यैदेखि सानैदेखि उसको रुचि पनि थियो।
सोख पनि।
पहिला अब जारी फिल्ममा पनि सिर्जनालाई नै लिएको हो।
मलाई इटरीमा सोधेको थियो, म बाइकदेखि हुर्किँदै आउँदै थिएँ, त्यो सिर्जना निङ्लेखुलाई सोध्नु धरानमा आउनुभएको छ, तपाईँले भेट्नुहुन्छ, त्यो जारी फिल्ममा चाहिँ किन नखेलेको अरे भनेर 4-5 जनाले सोध्यो बाटैभरि मलाई इटरीको सहरमा फेरि।
किन नखेलेको? त्यो चाहिँ म उसको पारिवारिक नाता भएकोले गर्दाखेरि साइनोमा बोजू होइन, हामी आफन्त पनि पर्छौँ र त्यसको डिरेक्टर उपेन्द्र सुब्बा पनि मेरो भदा भएकोले गर्दाखेरि त्यो सिनेमा पनि सुरुदेखि मलाई यो घर जस्तै थाहा छ होइन, सुरुदेखि अन्तिम र सफलता, सङ्घर्षदेखि सफलतासम्म छ जारी फिल्मको पनि। अनि त्यो भएकोले गर्दा सिर्जना चाहिँ त्यति बेला युकेबाट नेपाल आउनलाई अलिकति केही समय लाग्ने भएकोले गर्दा जारी सिनेमा चाहिँ गरिहाल्नु पर्ने भएकोले होइन हो, त्यो भएकोले गर्दा गर्न सकिनन्। जे होस् अब हाम्रो मिरुना मगरले गर्नुभयो, उहाँ पनि हाम्रै दिदीको छोरी हो होइन, मलाई छ्यामा भन्छन् नानीले।
ए राम्रै भयो, देश व्यक्ति भयो नि त।
राम्रै भयो, जे भयो, जे हुन्छ राम्रैको लागि हुन्छ। अहिले पनि सिर्जनाले दयाहाङ जस्तो चाहिँ एकदमै स्टारडम भएका नायकसँग चाहिँ सिनेमा खेल्न पाइरहेछन्।
बहिनीको पनि राम्रो छ, दयाहाङ राई
हामीले धरानमा हाउसफुल बनाइरहेका छौँ।
अर्ग्यानिक रूपमा
सबैतिर सिनेमा चलोस् भन्ने चाहना त हो, तर अब यदि भएन रहेछ भने नि धरानमा एनी how cinema चल्नुपर्छ।
चलिरहेको रहेछ नि त।
हामीले धराने अडियन्सले चाहिँ सिनेमा हेर्ने संस्कार बसाइरहेका छौँ। हामीले हाम्रा दर्शकहरूले सिनेमा हेर्नुभयो भने मात्रै सिनेमा उद्योग पनि विकास हुन्छ, समृद्ध बन्छ भन्ने पनि छ।
तर नि दिदी वहीँ सिर्जनासित अलिकति यता आउनु त, सिर्जना बहिनीसँगै सोध्नु, सिनेमा बनाउनुको त निकै कठिनै हुँदो रहेछ नि, धेरै गाह्रो हुँदो रहेछ है मुभी बनाउनु।
हजुर
मुभीको लागि चाहिँ धेरै समय चाहिन्छ होइन, प्यासन चाहिन्छ।
लगभग कति यो फिल्म तपाईँको कति महिनामा तयार भएको थियो?
सुटिङ हुन त खासै टाइम लाग्दैन, एक महिना मात्रै हो सुटिङ हुन हाम्रो चाहिँ होइन, एक महिना पनि लागेन। तर सुटिङभन्दा अगाडि त्यो प्रिपरेसन हुन्छ नि, त्यो चाहिँ वर्षौँ लाग्दो रहेछ।
ए
म चाहिँ यो फिल्ममा इन्भल्भ भएको चाहिँ एक वर्षभन्दा प्लस भयो, स्टिल म कार्साङसँगै छु क्या, जोडिएको छु, त्यही भएर निकै समय लाग्छ।
अनि एउटा गोप्य कुरा सोध्छु कि दयाहाङ राई हाम्रो चाहिँ मेन एक्टर भनौँ न, एउटा अर्ग्यानिक एक्टर हो क्या, उहाँले चाहिँ कति लिनु हुँदछ?
प्यासन हुनुपर्छ क्या, निकै ठुलो धैर्यता चाहिँ हुनुपर्दो रहेछ। गोप्य कुरा। हजुर। म पनि कलाकार हो, त्यही भएर त्यो चाहिँ प्रडक्सनलाई थाहा हुन्छ।
तपाईँले चाहिँ कति लिनुहुन्छ?
मलाई म त नयाँ हो, मेरो लागि त एउटा अवसर नै ठुलो कुरा हो, त्यही भएर
कतिवटा यस्तो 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 कतिवटा? त्यो होइन, त्यो सोध्नु पर्छ क्या, मैले नजानेको अहिलेसम्म, ल अहिलेसम्म नजानेको यो त। ल के यो
त्यो त हाम्रो डाइरेक्टर साहबलाई सोध्नु पर्ला त्यो चाहिँ कति दिनुभयो भनेर होइन।
गोप्य नै राखौँला है।
होइन, त्यो आर्थिक लेनदेन त प्रड्युसरको काम हो, म त राइटर डिरेक्टर मात्र हो।
ल
हजुर,
खोलिँदै रहेछ नि त।
त्यो प्रड्युसरलाई थाहा हुन्छ खासमा चाहिँ। त्यो चाहिँ
तर कसै कसैले खोलिदिन्छ पो त।
अनि
खोल्दा नि खासै फरक त पर्दैन, तर
मेनुअलमा चाहिँ कति हुन्छ? मेनुअलमा चाहिँ एउटा फिल्मको एग्रिमेन्ट मेनुअल
यो कुरा
त्यो चाहिँ मिनिमम भन्नुभएको।
मिनिमम के मिनिमम हुन्छ त्यसलाई? मिनिमम हुन्छ।
ए ठिक छ ठिक छ।
थाहा छैन होला मलाई।
ए त्यो यस्तो हुन्छ होला मेरो विचारमा चाहिँ, त्यो एउटा टिम अनुसार अनि त्यो फरक फरक हुन्छ होला कि, एउटै सबैजनाको त्यो मिनिमम म्याक्सिमम भन्ने चाहिँ हुँदैन होला।
म्याक्सिमम्
त्यो चाहिँ अब होइन,
सबैले बराबर दिन्छ र
त्यो त फिल्म हेरेर होला, फिल्म हेरेर कथा हेरेर त्यसरी
त्यो चाहिँ फिल्म हेरेर अनि कास्ट हेरेर होला, कामहरू हेरेर होला जस्तो लाग्छ मलाई।
त्यस्तो लाग्छ।
एउटै चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन, त्यो चाहिँ थाहा छैन।
खोइ थाहा भएन, त्यो त भन्नु
जस्तै एउटा कार्ड चाहिँ आउँछ,
कार
कार, ए कार
कार आउँछ, आउनु पर्छ होला।
ए यस्तो गुड्ने त्यो खेलाउने टन्नै आउँछ, यस्तो त टन्नै आउँछ।
बच्चाको
त्यति चाहिँ आउँछ
सानो बच्चाको गुडाउने, ए
होइन हौ, ठुलोले गुराउने। अनि त्यो सानो बच्चा गुराउनेमा त कसले फिल्म खेल्दै खेल्दैन त्यो त।
त्यो ठुलो गुडाउने चाहिँ अलिक खतरै हुनुपर्छ त्यतिको बजेट पाउनुको लागि चाहिँ सायद।
त्यति चाहिँ आउँछ, त्यति चाहिँ आउँछ। एउटा फिल्म बन्दा भनेको के?
एउटा फिल्म बन्दा भन्दा त धेरै लाग्छ होला नि।
हिरो र हिरोइनीले त्यति पाउँछ भनेको क्या?
ए त्यो एउटा कार नै आउने चाहिँ
ए
नेपालको सन्दर्भमा आउँदैन।
सायद नेपालको सुपरस्टारहरूले चाहिँ लिनुहुन्छ होइन, त्योभन्दा धेरै पनि लिन सक्नुहुन्छ होला होइन।
ए होला होला होला। ए मैले त घुमाउरो
हामी त नयाँ हो, त्यही भएर हामीले सानो गुन्डा त्यो त धेरै आउँछ।
होइन न यसरी ठेल्ने ठेल्ने ठेल्ने
नयाँहरूले चाहिँ
चक्काले गुन्डा हुन्छ नि, ब्याट्री लगाएर टुइँ त्यो त धेरै नै आउँछ।
रमाइलो भयो।
होइन होइन, जे भए नि तपाईँको एक्टर त मुभीभन्दा अगाडि नै सबैले देखेका छन्, तपाईँले नचिने त सायद एक्टिभ।
एक्टिङ होला, एक्टिङ चाहिँ तपाईँको एक्टिङ
एक्टिङ चाहिँ
अनि तपाईँको सबै स्वरहरू भोइसहरू पनि देखेका छन्, टिकटकहरू देखेका छन्, तपाईँको चाहिँ भ्लगहरू पनि देखेको छ, अघि पनि कुराकानी गरेको थिएँ त्यहाँ पर, अनि त्यो त देखेका छन्।
हजुर।
तर मुभी चाहिँ कस्तो बनायो सृजना निङलेखुले, त्यो कस्तो काम गर्यो, जारी फिल्म पनि छोडेर फेरि
कस्तो काम गर्यो?
जारी छोडेर
यो प्रश्नले मलाई कहिले छोडेन दिदी बोजू।
होइन सोध्नु भनेको थियो मलाई, किनभने म
ल
यो प्रश्नले म धेरै विवादित भइसकेको थिएँ र मलाई यो नसोधे हुन्थ्यो भन्ने प्रश्न हो यो चाहिँ।
त्यहीँ यहाँ गाडी होइन, साँच्चै हो, साँच्चै क्या।
हजुर हजुर।
अब सृजना निङलेखु त्यतिखेर कहाँ थियो, किन चाहिँ जारी फिल्मलाई मेरो कामले गर्दाखेरि गयो भन्ने खालको कुराको जवाफै जवाब त आएकै छैन होला।
हाम्रो बोजूले अघि भनिसक्नुभयो, जे भन्नुभयो दुरुस्त भन्नुभयो, त्यही नै हो।
हो
त कपी त्यही नै हो, मलाई थाहा छ नि त, म
हजुर, फोटोकपी भनिसक्नुभयो।
बोजू र को फोटोकपी
अँ
नातिनी अनि उता डाइरेक्टर पनि भदा, अनि त्यो भएकोले गर्दाखेरि मैले भने नि जारी फिल्मको चाहिँ सङ्घर्षदेखि सफलतासम्म म थिएँ, त्यसैले एदेखि जेडसम्मै थाहा छ, अनि त्यही नै होस्।
अँ अँ सबै थाहा हुन्छ नि त, एउटा फ्यामिली हो नि त हामी। हजुर, सबै कुरा थाहा छ।
त्यही हो। ल ठिक छ, बधाई छ तपाईँलाई होइन, शुभकामना तपाईँको यो अब फिल्मको नामै म कार्साङ फिल्मकोले उच्च सफलता पाओस्।
त्यही नै, हजुर। हस्, धन्यवाद। कार्साङ।
भर्खरै मात्रै रिलिज भएको हो, विशेष गरी देश विदेशमा यहाँनिर चाहिँ रिलिज हुने क्रम बाँकी छ होला, भइसकेको छ होला, कोही ठाउँमा जारी छ होला होइन, र 77 जिल्लामा भइ पनि रहेछ होला। तपाईँले साँच्चैको सृजना निङलेखु एउटा होइन, एउटा कलाकार मात्रै होइन, एउटा नायिकाको रूपमा यहाँ चाहिँ छ। जारी फिल्म छोडेर फेरि जारी होइन,
जारी छोडेर आऊ
जारी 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 फिल्म छोडेर फेरि दोस्रो कार्साङ फिल्म कसरी निकाल्यो भनेर प्रश्न नै उठ्न सक्छ नि त होइन।
होइन, धेरै पछि काम गरेर निकाले त उहाँहरूले निकाल्नु भएको, मैले चाहिँ काम गरेको हो, खेलेको हो भनौँ न, काम
खेल्यो भन्ने त होला, निकाल्यो त होइन, खेलेको चाहिँ
ए होइन नि, मान्छेले त खेलेको सम्झिँदैन, काम गरेको हामी जस्तो त्यो सोध्दैन नि त, किनभने सबै ल लड्यो कोही पनि डर्छ्यो।
गरेको, अभिनय गरेको। अब ला तर्स्यो भने हौ म त।
दर्शकले के छ भने अब सृजनाले खेल्यो चिन्ने नै दयाहाङ राई र सृजना त सृजना निङलेखुलाई मात्रै चिन्ने हो क्या खासमा, किनभने गीत लेख्छन्, मैले गीत त धेरै लेख्छ, त्यो यसमा नजाउँ कि मेरो हिट हिट
हजुर।
डान्स पनि गरेको छ,
गीतहरू सुनिता थेगिमाले कसले धेरै धेरै गाएको छ, मैले लेखेको कति कति मिलियन गएको छ, तर मलाई चिन्दैन।
मुढा डान्स मात्रै चिन्छ,
त्यतिखेरको जमानामा चाहिँ के थियो भने देवेन्द्र दिलदुखी चौकमा राखेको थिएँ, लामो नाम भयो भनेर मैले देवेन्द्र लिम्बू राख्दाखेरि मुडा डान्स भनेर चिन्छ अरे।
हजुर
मुढा डान्स
हजुर
यति त हो नि होइन,
त्यो तिन
हो, तिन जुरे अनलाइन।
तिन जोडी हजुर
जुरे अनलाइन त म नि हेरिरहेको छु नि त्यहाँ
सबै नि।
हो र।
मलाई रोएर हाँसोस् भन्नेवाला त्यो।
हो मेरो माइक यहाँ फुट्ने नै हानेको थियो नि त होइन, हेर्नु भएको रहेछ तपाईँले पनि।
हेर्नुहुन्छ हेर्नुहुन्छ।
ठुल्ठुला चाहिँ सेलिब्रेटी प्रोडक्सर अथवा सेलिब्रेटीले हाम्रो चाहिँ अनलाइन हेर्नु हुनुहुँदो रहेछ होइन, धन्यवाद छ।
हो, हेर्नुहुन्छ।
अब तपाईँकोतिर जाउँ त ल,
अब यो सहयोग दिनुभन्दा पहिला लीला सरलाई यहाँ फ्रेममा आइदिनु म अनुरोध गर्छु होइन। लीला बुढाथोकी सर यहाँ छेउमा उभिदिनु त।
ल यहाँ आउनुहोस् है, यहाँ
यो सहयोग चाहिँ अब हामीले अघि धेरै कुराहरू भूमिका बाँधिसक्यौँ होइन।
अलिकति यता।
अनि यसमा चाहिँ यो सहयोग चाहिँ कहाँबाट ल्याएको भन्दाखेरि चाहिँ खगेन खिमदुङ लिम्बू, अर्चना तुम्बाहाम्फे लिम्बू, फार्मबर्ग युके भनेर भन्नुभएको छ। अनि अर्चना तुम्बाहाम्फे लिम्बू चाहिँ उहाँको ओरिजिनल तेह्रथुम म्याङलुङ, हाम्रो चाहिँ नातेदारै पर्नुहुन्छ। उहाँले चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ, जस्तै बिहान खानेपानी आयोजना, दोस्रो कोकाको लागि पनि उहाँले 7वटा पाइप बराबर 35,000 गर्नुभएको थियो। र सनम र सुषमा याखाको घरको लागि पनि भनेर 10,000 पठाइदिनु भएको छ र अर्को अभियानको पनि पठाउनु भएको छ। हामी यस पछाडि जोडिनेछौँ। अनि श्रमदानको लागि खाना खाजा 20,000 पनि अघि बिहानै हामीले हस्तान्तरण गरिसक्यौँ मेयर हर्क साम्पाङको अभियानमा उहाँको उपस्थितिमा।
तपाईँको धरानमा पैसाको खोला बग्ने भयो, डलरको डलर अमेरिकादेखि ड्याङ्का ड्याङ हेट
पैसाको काम राम्रो गर्नुपर्छ एकदमै।
अघि मात्रै जिम्बा लामाले पठाइदिएको थियो होइन।
तेरिको अघि मात्रै जिम्मा लामाले पठाइदियो।
जिम्बा लामा र सुक्रानी लामाको पनि अघि बिहान मैले खानाको उता बुझाइदिइसकेँ। र यहाँ पनि सनम र सुषमाको घर निर्माणको लागि पनि 10,000 पठाइदिनु भएको छ खगेन खिमदुङ लिम्बू र अर्चना तुम्बाहाम्फे लिम्बूले। यो 10,000 चाहिँ हाम्रो कार्साङ मुभीका नायिका सिर्जना र निर्देशक यामले चाहिँ यो अलिक पट्याउ त सनम र सुषमालाई हस्तान्तरण गरिदिनु होला।
ल
थाप्नु त बाबा।
यति धेरै तपाईँलाई माया प्रेम छ होइन, किनभने मान्छेको नि घर जल्दाखेरि नि दिल जलेको भन्दा ठुलो घातक हुन्छ। किन भन्दाखेरि दिल जब बस्छ घर भए पो बस्छ त होइन, तर त्यो पनि नभएपछि तपाईँको दिल जलेको जस्तै थियो होइन, घर थिएन होइन।
बस्छ त अनि हो त्यही त
अहिले तपाईँले माया गरेको देश विदेशबाट गरिराख्नु भएको छ अनि सेम हिरोनी नै मैले ल्याइदिएको छु तपाईँको घरमा, नायिका हाम्रो सृजना निङ्लेखुलाई होइन। लु भन्नुहोस् कस्तो फिल भइरहेको छ तपाईँको मनमा?
सिर्जना निङ्लेखु अञ्जना तुम्बाम्फे खगेन खेमदिङको लागि
भन्नुहोस्।
एकदम राम्रो फिल भइरहेछ, राम्रो लाग्छ चाहिँ।
जस तपाईँलाई सबैले सहयोग जस गर्दाखेरि सबै छौँ अथवा नेपाली हामी व्यक्तिहरू मनकारी छौँ भन्ने खालको फिल भइरहेछ,
हजुर हजुर
कस्तो छ? बोल्नै सक्नु भएन
हजुर, त्यस्तो।
त्यति नै उहाँहरूको। अब यता पनि त्यति नै होइन।
त्यति, होइन, बोल्न सक्नुहुन्न बिचरा उहाँहरू, त्यति बोल्नु नै हुन्न कि अब सक्नु नै हुन्न, ठिकै छ होइन। अनि हाम्रो सर हुनुहुन्छ लीला सर, उहाँको चाहिँ कोअर्डिनेट यो घरको र श्रमदानदेखि हरेक कोअर्डिनेट गर्ने र यहाँ मेयर हर्क साम्पाङको थ्रु अथवा उहाँहरूको छुट्टो छुट्टो होइन बाट चाहिँ यो घरलाई सम्पन्न गर्ने चाहिँ उहाँ लीला सर हुनुहुन्छ।
अब लीला सरले
थोरै छोटो रूपमा तपाईँले एक मिनटमा हाम्रो सृजना लिङ्गेको बहिनी नै आउनुभएको छ होइन, यति धेरै 3 बोरा चामल अनि अनेक खाद्यान्नहरू लिएर आउनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सहयोगीदाताहरूलाई एक बोरा
म के भन्छु भने यो हामी बसेको गाउँमा एकजना गायककार पनि थिएनन्, गायककारहरू पनि हुनुहुन्न है, तर हिरोनी आज आउनुभएछ क्या। सर्वप्रथम यहाँको युनिटलाई धन्यवाद नमस्कार गर्न चाहन्छु म, लीलाबहादुर बुढाथोकी र हाम्रो मिना सिंह मेमलाई पनि नमस्कार।
त्यसमा पनि यति होइन।
फेरि हिरोनी भन्दाखेरि अनाथ नमान्ने, पहिले चाहिँ हामी हिरोनी नै भन्थ्यौँ, अहिले चाहिँ नायिका भन्छ।
र एउटा कुरो होइन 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 होइन, पहिले हामी त्यो भन्थ्यौँ, अहिले चाहिँ अब यस्तो एउटा गायिका, एउटा गायककार पनि नभएको ठाउँमा एउटा नायिका, नायकहरू, एउटा निर्देशक, यत्रो यत्रो सञ्चारकर्मीहरू तपाईँहरूले कहिले पाइलो टेक्न पाउनुहुन्थ्यो? यहाँ पाइलो टेक्ने अवसरै हुँदैन थियो।
हो त नि,
आज नायिकाको अवसर भयो, उहाँको अवसर भयो, तपाईँहरूको अवसर भयो होइन। एउटा केले यो अवसर जुटायो भन्दाखेरि श्रमको अभियानले र चाहिँ घर जलेको कारणले अभियानमा सबै तपाईँ हामी सबै जुटेको हुनाले र एउटा सच्चा मन हुने, सच्चा मनका धनी होइन।
मन हुने व्यक्तिहरू
अब पैसा भएर पनि, करोडौँ पैसा भएर पनि एक रुपियाँ दिनु चाहँदैन मान्छेले, तर नभएर पनि यस्तो अवस्थामा दिउँ दिउँ लागेर आज नायिका पनि आउनुभयो होइन, दिउँ दिउँ लागेर आउनुभयो नि त उहाँ। जे छ मैले सकेको म साथ सहयोग गरेर जान्छु। धरानमा हेर्नु त कस्तो के भाग्यमानी हामी साह्रो भाग्यमानी। र मैले जुन खालको एउटा चाहिँ 5 इन्चे गाह्रो लगाएर घर बनाउनु पर्छ भन्ने नि त्यो शब्दमा लक्ष्मी नै बसेको रहेछ कि के हो नि।
हो
एउटा कुरो यहाँ टिनले 12 बेरा गरेर बनाउनु पर्छ भन्दै गर्दाखेरि 5 इन्चे गाह्रोको 1 रुपियाँ गोजीमा थिएन, 5 इन्चे गाह्रोको अभियान चलाइयो। तपाईँहरू 3-4 चोटि आइसक्नुभयो, हेर्नु त। भनेपछि हामी एकता नै शक्ति हो भन्ने गरिन्छ, तर राजनीति भाषामा चाहिँ गलत अर्थ जान्छ त्यो चाहिँ, र काम गर्ने भाषामा चाहिँ एकता नै शक्ति हो। आज तपाईँ हाम्रो साथ सहयोग शक्ति र राष्ट्रका चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मी, सञ्चारकर्मी ज्यूहरूले हिजो आगो लागेको खरानी देश तथा विदेशमा पुर्याइदिनु भयो। आज त खरानी सफा भएर घर पनि बन्दैछ यो र अब सम्पन्न हुन लागिसक्यो।
लगभग सम्पन्न हुनु लागेको छ।
यो सबैभन्दा ठुलो then चाहिँ तपाईँहरू सञ्चारकर्मीज्यूहरूको रहन्छ। यसमा पनि मेरो व्यक्तिगत तर्फबाट र सुषमा र सनमको तर्फबाट र डाँडा घोबा पासीको तर्फबाट, धरान सत्रको तर्फबाट नै सम्पूर्ण युनिटलाई आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। खासै मैले बोलिराख्ने पर्ने कुराहरू केही रहेन।
ल हस् त है।